यस विषयमा अलिक जानकारी दिनुहोस्।
विशेष गरी नमस्कार। हामी मिरिक 24 नम्बर समष्टि अन्तर्गत पर्छौँ। म अरुण मोक्तान है। र विशेष गरी म यस अनित दाजुको साथ मैले किन दिनु पर्यो भन्दाखेरि उहाँको जो विचार छ, कन्सेप्ट जो छ है, एउटा सङ्गठन भन्ने कुरो कसैको एउटा निजी हुँदैन, एकजना व्यक्तिको हुँदैन। र उहाँले चाहिँ त्यो कुरोमा फोकस गर्नुभएको छ कि सङ्गठन भनेको चाहिँ एउटा सबैजना मिलेर सुसङ्गठित बनाऊ। सर्वप्रथम त्यो कुरो मलाई उहाँको कुरो मन पर्यो। अनि अर्को कुरो चाहिँ उहाँले कहिले पनि मेरो भनेर मैले भनेर कहिले पनि त्यो कुरो सम्बोधन गर्नुहुन्न है। र यो उहाँले चाहिँ एउटा हामी भनेर सबैलाई नै एउटा समग्रमा नै उहाँले सम्बोधन गर्नुहुन्छ है। र त्यो कुरा नै मलाई मन परेर चाहिँ आज म उहाँको हात थाम्दैछु।
यो तपाईँहरू योभन्दा अघि चाहिँ मतलब कुन प्रकारले कुन चाहिँ दलसँग संलग्न हुनुहुन्थ्यो र कतिजना चाहिँ आज यतापट्टि तपाईँ आउनुभयो?
योभन्दा अगाडि म गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङसँग थिएँ। अनि आज हामी लगभग लगभग 24 जना यहाँ आज समर्थन गर्दैछौँ है। त्यसमा पनि हाम्रो त्यही तालमेलको मतभेद नमिल्दाखेरि आज म यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा म आज सामेल भएको छु। यही कारणले गर्दाखेरि हो। विशेष गरी कुरा चाहिँ के छ भन्दाखेरि सङ्गठन चलाउनलाई सबैको सहमति चाहिन्छ, तर त्यो सङ्गठनमा गोर्खा जनमुक्ति मोर्चामा त्यस कुरोको तालमेल नहुँदाखेरि चाहिँ आज म यही अनित दाजुसँग समर्थन जनाउँदैछु।
त्यो तपाईँ के पोस्टमा हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चामा?
म गोर्खा जनमुक्ति मोर्चामा कुनै पोस्टमा पनि थिइनँ, म साधारण सदस्य त्यहाँ थिएँ। म 2007देखिको अध्यक्ष विमल गुरुङलाई साथ दिएर आएको अनि 2013 2017को प्रमुख आन्दोलनमा पनि मैले हिस्सा लिएर 3.5 वर्ष विस्थापित भएर विस्थापित जीवन बिताएर म 2020को डिसेम्बरमा म आफ्नो घर आँगनमा स्थापित भएको थिएँ। र त्यस ताकदेखि म सङ्गठन चलाउँदै नै थिएँ। र पनि यसमा एकअर्कामा हाम्रो तालमेल नमिल्दाखेरि नै म आज अन्य पार्टीमा आउन परेको हो।
तपाईँसँग यहाँ अरूहरू पनि विस्थापित हुनुहुन्छ कि तपाईँ मात्र हुनुहुन्छ?
आज चाहिँ म एक्लै छु म विस्थापितमा, अनि मेरो साथीहरू हुनुहुन्छ, जो साथीभाइहरू शाखा प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ आज यहाँ।